नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म श्यामसुन्दर पुडासैनी। समसामयिक विषयमा छलफल गर्न आज पनि हामी आइसकेका छौँ। पटक पटक सरकारको नेतृत्व गरेको नेपाली कांग्रेस अहिले मुख्य विपक्षी दल बनेको छ। प्रतिनिधि सभामा 63 सिटमा खुम्चिएको कांग्रेसको अहिलेको भूमिका हेर्दा प्रतिपक्षी दल नभई सत्ता साझेदारी दल जस्तो देखिएको छ। सरकारले ल्याएका हरेक गतिविधि, सरकारका हरेक काममा मौन समर्थन जनाउँदै आएको छ भने कतिपय विधेयक लगायतका विषयमा प्रेस स्वतन्त्रता मैत्री अथवा नागरिकको इच्छा विपरीत अथवा जनताहरूले आम नागरिकले विरोध गर्दै आएको विभिन्न किसिमका विधेयकहरूमा समेत प्रमुख प्रतिपक्षी दलले खासै विरोध गर्न सकेको छैन। जसकारण प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसप्रति आम नागरिकको उसको गतिविधिप्रति आकर्षण त्यति देखिएको छैन। आज हामी कांग्रेसको भूमिका, प्रतिपक्षमा उसले अब निर्वाह गर्ने भूमिका लगायतका विषयमा छलफल गर्छौं। छलफलको लागि हामीले निम्ताएका छौं नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधान। स्वागत छ यहाँलाई कार्यक्रममा।
जय नेपाल।
प्रतिपक्षी दल अहिले किन यति धेरै निरीह जस्तो देखियो?
अब यहाँले भनेको अहिले अलिकति नेपाली काङ्ग्रेसप्रति मिडियाले पनि आम नेपाली जनताले यो प्रश्न उठाइरहेको अवस्था निश्चित रूपमा हो हैन। तर प्रतिपक्षको भूमिका हामीले निर्वाह नगरेको भए हैन, न गुठी विधेयक त्यो फिर्ता आउँथ्यो हैन, नचाहिने यो राष्ट्रिय सुरक्षा परिषद बैठकको चाहिँ जुन चाहिने विधेयक ल्याए त्यो नै स्थगन हुन्थ्यो हैन।
फिर्ता हुन्थ्यो,
सबभन्दा पहिले हामी यो कुरा अहिले धेरै विधेयकहरू चाहिँ थाती अवस्थामा छ त्यहाँ हैन।
तर प्रमुख प्रतिपक्षी दल कांग्रेसको भूमिकाले खासै आकर्षण गर्न सकेका छैन आम जनता।
होइन, अहिले प्रश्न उठेको छ भने अब सभामुखमा नेपाली काङ्ग्रेसले किन उम्मेदवार दिएन, किन कम्युनिस्टको चाहिँ पछि पछि लाग्यो भन्ने आरोप चाहिँ अहिले आएको जनमानसमा त्यो देखिरहेको छ। अब त्यो प्रश्न अहिले वास्तवमा व्यापक रूपमा आएको छ हामीलाई हैन। अब त्यसमा मेरो भनाइ के छ भने वास्तवमा केही सहमति, आन्तरिक सहमति भएजस्तो लाग्छ मलाई हैन। मैले यो विषयमा पार्टी सभापतिसँग पनि अब मिडियामा जाँदाखेरि हामी त्यस्तो के हो पार्टीको लाइन भन्ने कुरा त बुझ्नुपर्छ हैन। बुझ्दाखेरि उहाँले अब गएको मोहराको चुनावमा पनि हामीले यसलाई तटस्थ राख्नुपर्छ भन्ने हिसाबले नै उम्मेदवार दिएनौँ। कृष्णबहादुर महरालाई हामी सर्वसम्मत रूपमा पारित गर्यौँ त्यो बेला पनि हैन। र अहिले पनि तटस्थकै भूमिका निर्वाह गर्न फेरि हाम्रो बहुमत पनि छैन भन्ने हिसाबमा नै उहाँले र त्यही अनुसार उहाँले संसदीय दलको कार्य सम्पादन समितिको बैठकमा हैन, त्यसको लागि त्यो बैठकबाट वास्तवमा प्रस्तावित गर्ने नाम चाहिँ नि त्यहाँ छलफल हुँदाखेरि अब विशेष त त्यहाँ वास्तवमा ब्रेनस्टर्म हुनुपर्ने हो मेरो मान्यता चाहिँ हैन।
सभामुख पद संसदको नेतृत्व तटस्थ भूमिका निर्वाह गर्नुपर्ने कुनै दलको नहुने भएको कारणले समर्थन
जस्तै सभा कुनै त्यो उहाँको सोचाइ भयो होइन, उहाँको सोचाइ के हदमा ठिक होला त, तर के भने एउटै व्यक्तिको सोचाइले मात्रै धेरै कुराहरूलाई पूर्णता दिन सक्दैन होइन। त्यहाँ व्यापक छलफल हुनुपर्ने हो होइन। यसको प्लस कन्स के हुनसक्छ, हामी दिँदा के के हुने, नदिँदा के हुने, प्रतिपक्ष के हो भन्ने हिसाबमा व्यापक छलफल भइदिए भए चाहिँ नि त्यहाँ चाहिँ नि अर्कै निर्णय हुन्थ्यो होला, तर त्यहाँ चाहिँ नि त्यति छलफल हुन सकिन्छ जस्तो लाग्छ मलाई।
पार्टीको प्रमुख प्रतिपक्षी दल कांग्रेस भनेको एउटा शेरबहादुर देउवाले जे भने त्यो हुन्छ, त्यसो भए त्यो भएर कमजोर भयो।
त्यसै समिति, त्यो समिति किन चाहियो, पार्टी किन चाहियो? पार्टी समिति भनेको त एउटा व्यक्तिको कुनै प्रस्तावलाई व्यापक छलफल त्यसबाट निकाल्ने निष्कर्ष हो नि पार्टी त, न त एउटा व्यक्ति तानाशाही भए पनि भएन हामी त होइन, एउटा व्यक्ति साथ चला पनि।
पदाधिकारी छ,
त्यो यो पार्टी सिस्टम भनेकै हरेक कुराको छलफल होस्, मन्थन होस्, गन्थन होस् र त्यसमा राम्रो निष्कर्ष निकाल्यो भनेर समिति पार्टी चाहेको हो नि। त्यसमा चाहिँ नि वास्तवमा केन्द्रीय कार्य सम्पादन समिति जुन हामी सञ्चालन त्यसमा चुकेको हो त्यो चाहिँ होइन, दिनु पर्थ्यो, प्रतिपक्ष भूमिका निर्वाह गर्नु पर्यो। आखिर डेमोक्रेसीमा एक पछि त हार्छ नि,
उपसभामुख आफूले लिने कांग्रेसले लिने गरी सम्झौता भएको हो, त्यसो भए भित्री रूपमा
त्यो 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 एउटा चाहिँ हुनसक्छ, किनभने सामान्य प्रधानमन्त्री बोलाउँदाखेरि त्यहाँ उहाँ जानुभएको थियो होइन, र हाम्रो प्रचण्ड कमरेड पनि त्यो सभामुखको चयन हुने भन्दा अगाडि चाहिँ पार्टी सभापतिको निवास पनि पुग्ने बुढानीलकण्ठमा भने केही केही सहमति भए जस्तो लाग्छ। अब त्यो हो भने त ठिकै छ होइन, आखिर त पार्टीले त बार्गेनिङ गर्ने हो भने सर्वसम्मत गर्ने हो भने त उपसभामुख चाहिँ नेपाल कहाँ छोड्नु पर्यो। त्यो कतै कतै रिफ्लेक्ट भएको जस्तो पनि लाग्छ मलाई होइन, त्यो हिसाबले मात्रै हो। तर अब यो कुराले जनताले त ट्रान्सपेरेन्ट भएको छैन नि त्यो बाहिर
सर्वोच्चमा चाहिँ हत्या आरोपमा तारक धाइरहेको मान्छेलाई सभामुखमा समर्थन गर्दा कांग्रेसले लोकतन्त्रको कुराकानी गर्दा मानवाधिकारको कुराकानी गर्दाखेरि त्यो त नाटक जस्तो भएन। त्यसो
होइन। यो त यसो नि, यो त अब सत्य निरूपण आयोग, बेपत्ता छान्ने आयोग गठन भइसकेपछि त अब त्यहाँ त्यो मुद्दा त्यहाँ थियो उहाँहरूको मुद्दा होइन, र त्यहाँ संवैधानिक चाहिँ अदालतमा पनि उहाँहरूको मुद्दा थियो नि होइन।
नैतिक रूपमा त सापकोटा आफैले पनि सभामुख उम्मेद्वार बन्न नहुने हो, यो मुद्दा चर्किएपछि
त्यसमा त अब हामीभन्दा पनि सत्ता पक्षले नै वास्तवमा विचार्ने कुरा हो नि होइन। अब उहाँको व्यक्तिगत कुरा आफ्नै होला होइन, मुद्दाहरू होइन, त्यसलाई चाहिँ छान्न नसक्ने कुरा आखिर त नेपाली काङ्ग्रेसलाई भन्दा पनि होइन, यसको आघात त के भने कम्युनिस्ट पार्टीले भयो होइन, दुईटैले भएछ यसको चाहिँ होइन। यसले के कतै कतै सिस्टमलाई नै कमजोर पार्ने अवस्था देखियो नि होइन। जनभावना र अदालत भएको मुद्दालाई अब त्यो त सत्यनिर्माण आयोगले तय गर्ने हो, त्यो आफ्नो ठाउँमा छ। उहाँ हिजो पनि मन्त्री भइसकेको, फेरि अहिले पनि सांसदमा आयो भने भनेपछि प्रश्न दुईटै छ नि, किन सांसदमा उहाँलाई टिकट दियो, किन सांसद जनतालाई अनुमोदन गर्यो भन्ने कुरो पुनः रह्यो त्यहाँ। भनेपछि यो कुरा वास्तवमा सत्ता पक्ष र सरकार
सभामुख चयन हुनुभन्दा अगाडि केही दिन अगाडि प्रचण्डले भनेका थिए मैले 5000 मात्रै मान्छे मारेको हो, बाँकी चाहिँ तत्कालीन सत्तामा रहेका दल भनेपछि काङ्ग्रेस पनि थियो त्यति बेला, भनेपछि देउवालाई चुनौती दिएर चाहिँ साइजमा ल्याएका हुन् प्रचण्डले।
होइन, त्यो त्यसरी त्यो उहाँको अभिव्यक्ति चाहिँ नि त्यो त्यति ठिक कुरा होइन होइन।
त्यसो भए
त्यो समग्र चाहिँ शान्ति प्रक्रियाको प्याकेज हो।
सशस्त्र द्वन्द्वमा मारिएका हुन् भन्नु भएन उहाँले, मैले मारेको हुँ भनेर चाहिँ खुला रूपमा चुनौती दिनुभयो कानुनलाई।
त्यही त उहाँको त्यो गरिजिमा र अभिव्यक्ति त्यो होइन। एउटा चाहिँ शीर्ष नेताले त्यस्तो अभिव्यक्ति दिनु मिल्दैन, उहाँ पनि शान्ति प्रक्रिया हस्ताक्षरको एक अङ्ग हो नि होइन। कि जब उहाँ नै हो त्यो प्रोसेसमा आउनुभएको, त्यो सम्पूर्ण प्याकेजलाई हेर्ने हो भने सत्यनिर्माण आयोगले त 5000 एउटा व्यक्ति अर्को नेपाल सरकार हेर्नु भन्ने कुरा होइन। त्यहाँ जे जति ज्यादती भएछ होइन, जुन कुरा पीडक र पीडित छ त्यहाँ, त्यसको विश्लेषण गरेर रिपोर्ट निकालेर कारवाही गर्ने हो नि त्यो त। 5000 मात्र भन्नु मिल्दैन
भनेपछि काङ्ग्रेस अब सत्तारूढ, काङ्ग्रेस अब मुख्य प्रतिपक्षी दल होइन, सत्ता सहयात्री दल जस्तै भयो, सरकारलाई समर्थन गरेको दल जस्तै।
होइन। हामी प्रतिपक्षी नहौँ, हामी प्रतिपक्षी नहौँ। जस्तै अब हाम्रो पार्टी सभापतिले सुरुमै वाइट बडी प्रकरणको कुरा त संसदमा अरू कसले उठाएको नि, सामान्य चाहिँ पूर्व प्राइम पार्टी सभापति शेरबहादुर देउवाजीले उठाएको नि, यसो छानबिन हुनुपर्छ भनेर। अब छानबिन काम त सरकारको हो नि। अनि त्यसपछि त्यो लेखा समितिबाट त्यसको रिपोर्ट तयार भयो, अहिले अख्तियारमा त्यो गइरहेछ। अनि सरकार किन मौन छ त? तर बारम्बार आरोप के लागेको छ भने कतै चाहिँ नेपाल काङ्ग्रेस यसमा चाहिँ मुछिएको छ कि व्हाइट बोर्ड प्रकरण भन्ने आएको छ नि।
देउवाको पनि नाम आइरहेको छ।
हो, त्यो आएको छ भने त सरकारले कार्य गर्नुपर्ने, दायित्व उहाँको हो नि, कर्तव्य त उहाँको छानबिन गर्ने, त्यो आरोप लगाएर हुँदैन नि। हामीले त च्यालेन्ज गरिसकेको छ नि, ल कारवाही गर्दा भनेर होइन, छानबिन गर्नु भनेपछि त त्यो त अहिले सरकार यहाँ आज तपाईँ हेर्नुहोस् न, आज हामीले भन्नै परेन, आज नेपाल कम्युनिस्ट पार्टीको बैठकमा चलिरहेको मुद्दाहरू विषयहरूलाई हेऱ्यो भने कति चाहिँ त्यहाँ चाहिँ सरकारप्रति आक्रान्त छ त्यहाँका सदस्यहरू
बालुवाटार प्रकरण त्यस्तै हरायो, सेलायो होइन, 33 क्विन्टल सुन काण्ड त्यस्तै हरायो। नेकपा बरु प्रतिपक्षी जस्तो देखियो, काङ्ग्रेस प्रतिपक्षी जस्तो भूमिका निर्वाह गर्न सकेन, आलोचना गर्ने विधान।
होइन। होइन, आखिर त सरकार मैले भने त्यो कुरा त हामीले उठाइरहेको हो नि, तर हाम्रो विषयको भन्दा पनि अहिले उनीहरूको विषयमा पनि चर्को रूपमा उठिरहेको छ भनेपछि त सरकार त हरेक कुरा असफल भएको देखियो।
हरेक नेताको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर केन्द्रीय सदस्यले उठाइरहेका छन् अहिले केन्द्रीय समिति जारी बैठकमा नेकपाकोमा होइन। नेतृत्वले ढाकछोप गर्ने भावनात्मक कुरा भयो, यो भावनामा आएर बग्यो भन्ने कुरा गरिरहेछन्। भनेपछि नेकपाकै नेताहरूले चाहिँ जानकारी पाएर नेतृत्वलाई दबाब दिइराखेका छन् र काङ्ग्रेसले चाहिँ दबाब दिन सकेन अझै पनि। त्यसो भए
काङ्ग्रेस त आफ्नो बैठकमा त पनि यो कुरा उठाइरहेको छैन, भ्रष्टाचारको कुराहरू सबै व्हाइट बोर्डको स्टेटमेन्ट निस्केको हरेक केन्द्रीय कार्य समितिमा। अब यसपालिको बैठकमा चाहिँ विशेष त के भने काङ्ग्रेसको चाहिँ यो पार्टीको आन्तरिक द्वन्द्वमै रुमल्यो होइन, त्यो विषयमा छलफल हुन सक्छ। जस्तै सभामुखमा उम्मेदवार दिने कि नदिने विषयमा चाहिँ बोडामा छलफल हुँदाखेरि त्यो कुरा आएन, बाहिर के आयो त भाग बन्न कुरा मात्र आयो। भनेपछि काङ्ग्रेस पार्टी आफ्नै आन्तरिक द्वन्द्वको चाहिँ अब अधिवेशनको मुखमुखमा आइसकेको अवस्थामा होइन, एक वर्ष बाँकी छ होइन, फागुन 7, 8, 9, 10 मा हाम्रो चाहिँ महाधिवेशन तोकिसकेको अवस्थामा त्यसलाई नै केन्द्रीकरण गरेर चाहिँ पार्टीले पनि त्यो कुरा चाहिँ टुङ्ग्याएको अवस्था र यता चाहिँ नि अलिकति ध्यान नदिएको अवस्था देखियो।
त्यो भनेको चाहिँ पुरानो शक्तिशाली पार्टी लोकतान्त्रिक पार्टीमा अधिनायकवादी नेतृत्व छ काङ्ग्रेसमा अहिले।
होइन, अन्यायवाद छैन, अन्यायवाद भए त अहिले शेरबहादुर देउवाले जुन पार्टी भइरहेको छैन त्यो कहाँ भएर अस्ति उहाँले जस्तै पहिलेको अस्तिको योभन्दा पहिलेको चाहिँ कार्य समितिले निर्णय गर्यो होइन, निर्णय गरेर चाहिँ एउटा पछि बहिष्कार गर्यो।
सभापतिले जे भन्यो त्यही भइरहेछ नि त। सभामुख प्रकरणले सभामुखमा उम्मेदवारमा सघाउने उहाँको निर्णय थियो, त्यही पनि भयो होइन।
अब त्यो बहिष्कार वास्तवमा गलत हो।
तर भागभण्डा खोजेको देखियो लास्टमा,
अहिलेसम्म पार्टीमा बहिष्कार भन्ने भएकै छैन होइन। यो भागबन्दा यो होइन, भागबन्दा त यो हो नि, अहिले नेपालको सबभन्दा राष्ट्रिय रोग भनेको भागबन्दा हो होइन होइन।
भागभण्डा दिएपछि मिल्यो। उहाँ चार पटकसम्म केन्द्रीय समिति बैठक बहिष्कार गर्नुभयो, त्यसपछि
त्यसैले त उहाँ तानाशाह भएर त भागबन्दा पनि नदिन सक्छ नि, तर उहाँले धेरै कुरा कम्प्रोमाइज गरेर विभिन्न चरणमा बैठक राखेर
भागभण्डाको लागि हो कि पार्टीको विधान मान्नुपर्छ भनेर दबाब त होइन रहेछ नि त त्यो त।
होइन। अहिले त म पनि त्यही भन्छु, नेताहरूले कुरामा सोच्नुपर्छ। अहिले वास्तवमा नेपाल काङ्ग्रेसले आफ्नो विधि विधान मिचेर भागबन्दा उन्मुख चाहिँ नि बाट शान्ति के भाग शान्ति पाएपछि चुप लाएर बसेको अवस्था सबै, चाहे त्यो संस्थापन पक्ष होस् चाहे चाहिँ इतर पक्ष होस् होइन। यसले चाहिँ कहीँ पनि पार्टी पुर्याउँदैन, यसले पार्टी झन् झन् धराशायी बन्छ र यो भागबन्दाको रणनीति अन्त गर्नुपर्छ र डेमोक्रेसीमा जो जित्यो उसले प्रश्न चलाउनुपर्छ, उसलाई बिगार्ने अधिकार पनि सपार्ने अधिकार पनि, तर त्यसको मूल्याङ्कन त 5 वर्षपछि हुन्छ नि। त्यो खोइ डेमोक्रेसीको मेन चाहिँ प्रिन्सिपल चाहिँ नै अहिले चाहिँ न्युट्रलाइज भएको अवस्था पार्टीहरूमा, चाहे त्यो कम्युनिस्ट पार्टी होस् चाहे एमाले नेपाल कम्युनिस्ट पार्टी होस्, अनि त्यहाँ पनि भाग बनाएर एक बन्ने त रोकेन हाम्रो संसद अवरोध भएन। एउटा सभामुख चयन गर्नलाई चाहिँ आफ्नो अनुकूल चाहिने किसिमको त त्यहाँ प्रवृत्ति देखियो नि।
अब विश्वविद्यालय नियुक्तिमा विभिन्न भागभण्डा खोज्ने काङ्ग्रेस पनि उता सरकारसँग, नेकपासँग, पार्टीभित्र पनि भागभण्डा, सभामुख सभापति इतर पक्षले सभापति पक्षसँग, जहाँ पनि भागभण्डाको राजनीति छ।
त्यो मैले त्यो भाग बनाएर राष्ट्रिय रोग भयो यो होइन। यसले चाहिँ नि कतै हामी पुर्याउँदैन।
यसले हरेक संस्थाहरू धराशयी बनेको छ। तपाईँ अहिले विश्वविद्यालय हेर्नुहोस् न, विश्वविद्यालय भाग बनाउन अहिलेसम्म त्रिभुवन विश्वविद्यालय रजिस्ट्रार नियुक्ति गर्न सकेको छैन, कैयौँ विश्वविद्यालय भिसी नियुक्ति गर्न सकेको छैन होइन।
छैन।
भनेपछि यो भागबन्द होइन, मैले त पार्लियामेन्टमा बोलेको कुरा होइन, यो चाहिँ सबभन्दा युनिभर्सिटीको स्वर्ण युग भनेको केआर भक्त माथिमा भिसी हुँदाखेरि उहाँले गिजाबाबुको प्रेसरमा भागबन्द गर्नु भएन, राइट पर्सन राइट जब गरेर दिनु। त्योभन्दा अगाडि चाहिँ कृष्णजीको टाइममा, गिजाबाबुको टाइममा फेरि के भयो, कृष्णजी प्राइम मिनिस्टर अन्त्य हुँदाखेरि भागबन्द त्यहाँबाट सुरु भयो। 48 सालमा नेपाली काङ्ग्रेसले सरकार बनाइसकेपछि त्यो आन्दोलन नेपाल नेकपा एमाले र काङ्ग्रेसको विशिष्ट भूमिका रहेको र यो सबैको पछिको आन्दोलन भएको हुनाले यो भाग नीति तय भयो। र त्यो पछि म प्रयास चुनावमा लड्दाखेरि भागबन्द अन्त हुनुपर्छ चुनाव लडेँ र मैले जितेँ सुब्रत घिमिरे मैले होइन। र हामीले सेनेटमै यो भागबन्द राजनीति अन्त गर्नुपर्छ, हामीले व्यापक त्यहाँ विरोध गरेपछि उहाँहरू सबैले राजनीति दिनुभयो होइन। त्यसमा चाहिँ प्रोफेसर बीसी मल्ल, भिसी राममान श्रेष्ठ रेक्टर साहब र विश्वेश्वर मान श्रेष्ठ रजिस्ट्रार साहब, उहाँ दुईजना राजनीति अरू 79 क्याम्पसमा आधा आधा भागबन्द गरेको।
तर त्यसको 3 दशक पुग्नै लाग्दाखेरि यति राजनीतिक गन्जागोल छ विश्वविद्यालयमा।
अब त्यहाँबाट सुरु भएको, त्यहाँबाट सुरु भएको भागबन्दा माथिमा सरले त्यसलाई अन्त गर्नुभयो। फेरि डाक्टर कमलकृष्ण जोशी चाहिँ एमालेको मनमोहन भट्टराईको मनमोहन अधिकारीको सरकार हुँदाखेरि फेरि त्यहाँ उहाँहरूले सरकारले फेरि भागबन्द फेरि सुरु भयो होइन। भनेपछि त्यो भागबन्द कहाँ पुग्यो विश्वविद्यालय कैयौँ विषयले अख्तियार तानेको थियो भागबन्द कारणले, सेवाको अध्यक्ष र हाम्रो सदस्यले तानेको छ भागबन्द कारणले होइन। त्यहाँ धेरै चाहिँ विसङ्गति विकृतिहरू भइदियो अख्तियार ताने भनेपछि यो भागबन्द गर्नुहुने भने मेरोमा मैले पार्लियामेन्टको कुरा भने बरु जुन सरकार चाहिँ सरकार चलाओस्, अर्कोबाट हामी सरकार आउला नि, के नआउला सम्भावना छ डेमोक्रेसीमा, आलो पालै आउने हो नि। यसको मूल्याङ्कन जनताले गर्ला। अहिलेको सरकारको उसले राम्रो डेलिभर हुने जित्ला दियो भने अर्को साल हामी आउला। यसै जानुपर्ने डेमो कहीँ संसारमा भागबन्द छ विश्वविद्यालयमा, कहीँ चाहिँ राजनीतिक पार्टी भागबन्द गरेको छन्, तर नेपालमा यस्तो एउटा विसङ्गति बिक्री भइरहेछ सबै ठाउँमा भागबन्दा। अनि त्यो भागबन्दा गरेपछि त्यहाँ सर्वविषय भाग भयो। तर भागैबन्द गर्ने मैले के सुझाव थिएँ पार्टी साहबले पनि, शिक्षा मन्त्री कहाँ गएर पनि, गगन थापा म आफै गएर पनि गिरिराज मणि पोखरेललाई चाहिँ भागै बन्द गर्ने विश्वविद्यालय भागबन्द गरौँ, मान्छे भागबन्द नगरौँ पार्टीलाई होइन। त्यो चलाउन सकेन। जस्तै त्यो उहाँहरूको छ भने पोखरा हामी ल्याउँ होइन, पूर्वाञ्चल उहाँ ल्याउँ, सुदूरपश्चिमाञ्चल हामी आउँला, फेरि संस्कृत हामी, त्यो भए एउटा टिम स्पिडमा काम हुन्छ नि।
काठमाडौँ ल्याउँ,
अहिले त टिम स्पिड छैन। अहिले कुनै पनि भिसीले राम्रो काम गर्नु सक्छ, कोही भिसी अब एउटा भिसीलाई त काम गर्दैन, हाम्रै पठाएको भिसीलाई होइन, भूषण श्रेष्ठलाई सुदूरपश्चिमाञ्चल स्वरूपमा होइन। अब उहाँहरूको भिसी उता हुनुहुन्छ पोखरामा होइन, चिरञ्जीवी, त्यहाँ पनि दुईवटा यो रजिस्ट्रार चाहिँ हाम्रो। अनि यो कसरी चल्छ विश्वविद्यालय? विश्वविद्यालय प्राज्ञिक थलो, त्यहाँ त प्राज्ञिक स्वतन्त्रता र प्राज्ञिक उन्नयनको आधारमा प्राज्ञिक हैसियतले होइन, त्यहाँ त नियम छ, हाम्रो विधि विधान छ होइन, त्यो क्राइटेरिया।
प्राज्ञिक थलोमा राजनीतिक नेतृत्वले राजनीति गराइदिए। अहिले
अहिले त हुँदा हुँदा एउटा रिडर पनि डिन भएको छ। जब डिन भनेको एकाडेमिक लिडरसिप हो होइन, रेक्टर भनेको एकाडेमिक लिडरसिप, त्यहाँ चाहिँ एटलिस्ट प्रोफेसर चाहिन्छ। अब यो भाग भन्ने प्रोफेसर नभएको मान्छे पनि भइरहेको
लाखौं विद्यार्थीको भविष्यमाथि खेलवाड गरेर अब प्रतिपक्षी दल र सत्ता साझेदार दलले
छ। यो त सरकारले सोध्नुपर्छ। त्यसै अहिले त उहाँहरूको दुई तिहाई बहुमत छ नि, यो बेला सुधार नसकेर कुन कुन बेला सुधार्ने विश्वविद्यालय? म त च्यालेन्ज गर्छु, गर्नुहोस् उहाँहरूले, भागबन्द नदिनुहोस् कसैले पनि
भागभण्डरलाई काङ्ग्रेसले सहयोग गरिरहेकोपछि सरकारले कसरी गर्छ?
होइन। त्यो भागबन्द सुरुवात भने मैले 48 सालले, तर त्यसलाई अन्त कहिले गर्नु पर्यो, ब्रेक गर्नुपर्ने नि।
तर अहिले त अन्त्य भएन। 3 दशक पछाडि आउँदाखेरि त अहिले
त्यही त अहिले सरकारले गर्नु परेको कुरा त दुई तिहाई बहुमत छ होइन, सबै ठाउँमा पेलेकै छ। संसदमा हामीले चाहिँ संसदीय मूल्य मान्यता चाहिँ अवरोध गर्दाखेरि, वेलमा घेराउ गर्दाखेरि विधेयक पास गरेको छ।
त्यसमा पनि पेलेर लाँदा हुन्छ।
त्यो गोविन्द
प्रधानमन्त्रीले भनिसक्नुभयो काङ्ग्रेस जस्तो प्रतिपक्षी पाएकोमा हामीलाई खुसी लागेको छ भनेर प्रधानमन्त्री संसदबाटै भन्नुभएको छ।
होइन, त्यो होइन, उहाँहरूको पुरा उहाँहरूको स्कुलिङ कम्युनिस्ट स्कुलिङबाट आएको हुनाले उहाँहरू डेमोक्रेटिक कल्चरहरूको सिकेको छैन। हामीले विश्वास थियो एमाले सिकिसक्यो भनेर, तर पछि मोरल टाइममा त संसदको जुन चाहिँ जसरी सुभाष नेमाङ हुँदाखेरि जसरी संसद चाहिँ राम्रोसँग चल्यो, उहाँले धेरै सहकारी पनि हो प्रतिपक्ष पनि होइन। तर अनि मोहरा हुँदाखेरि त होइन, अब हामी उभिँदा उभिँदा अवरोध गर्दा गर्दा
संसदमा त बोल्नै दिनु भएन प्रतिपक्षलाई, प्रधानमन्त्री ओलीलाई चाहिँ बोल्न दिएर प्रतिपक्षलाई रोक्दाखेरि प्रधानमन्त्रीकै त्यत्रो बेइज्जत भयो संसदमा।
हो, त्यही भने त्यो उहाँले त्यो बेला के त्यो स्कुलबाट आएको हुनाले त्यो चलाउन सक्नु भएन, अलिकति डेमोक्रेटिक कल्चर नढालेको रहेछ उहाँहरू। तर एमाले भनेको त हिजो 48 सालदेखि हामी सँगसँगै हेरेको हुनाले उहाँले धेरै कुरा सिक्यो। त्यो बेला सुभाष नेमाङ हुँदा राम्रोसँग चल्यो। अब हामीले अलिक विश्वास हामी पनि अलिक चाहिँ भइरहेको छ नि। अब यो अग्नि सापकोटाजी उहाँले त धेरै कुरा स्टेटमेन्टमा आफ्नो कमिटमेन्ट गर्नुभएछ, सायद उहाँले
अग्नि सापकोटा पनि अब अर्को महरा बन्न सक्ने चाहिँ खतराको रूपमा सङ्केत गरेका छन्, सांस्कृतिक रूपमा होइन कि संसदमा खेल्ने भूमिकाको रूपमा।
अब त्यो त भोलिको उहाँको कार्य सम्पादनले देखाउँछ त्यो होइन। त्यस्तो भयो भने भोलि संसदीय अध्यक्ष भोलि त्यस्तो भयो भने भोलि यो संसदप्रति र अहिलेको यो सङ्घीय नेपालको संविधानप्रति नेपाली जनताको अनास्था प्रकट हुन्छ।
उहाँ पनि माओवादी स्कुलिङबाट आउनुभएको हो नि त। गरिमा
अब त त्यो त खतरा छ नि। त्यो त किन हामी सबैले ल्याएको हो नि, यत्रो शान्ति प्रोसेसबाट ल्याएर यत्रो संविधान सबै पार्टीको सहकारीमा सहमतिमा यत्रो संविधान जारी जुन चाहिँ असम्भव थियो त्यो बेला हामी सम्भव बनाएन। विदेशी दबावको बावजुद पनि सबै पार्टी एक ठाउँमा आउँदा संविधान त जारी भयो नि।
र अहिले पनि संविधान धेरै समस्याहरू छन्, यसको कानुन संहिताको कानुन बारे छन्, अहिलेका विधेयकहरूको बारेमा छलफल बाँकी छ। त्यो छलफलबाट नै ल्याउने हो नि डेमोक्रेसीमा त, प्रतिपक्षकै संसद हो संसद भनेको। तर अहिले सरकारले के संसद भनेकै हाम्रो भनेको छ त आफ्नो
प्रतिपक्षलाई बोल्न दिँदैन, सरकारलाई,
बोले पनि त्यहाँ भनिहालेँ मैले, एउटा संसदमा अवरोध भएपछि त एकजना सांसद बोले अवरोध हुन्छ, तर उहाँहरूले कि हामीसँग बहुमत छ भनेर एकदम चाहिने पास पास भने पास गर्नु छ भने संसारले हेरेको छ नि कुरा, संसद अभ्यास त यसो हुँदैन कहीँ पनि संसारमा।
सरकारले पनि जवाफ दिनलाई। अब अहिले अब सरकारले प्रतिपक्षीलाई पेलेको पेलै छ, उता आफ्नो मनलाग्दी विधेयकहरू ल्याएको ल्याएछ, कर्मचारीलाई तर्साउने धम्काउने काम उता गरिरहेको छ, सेना प्रहरीलाई उता चाहिँ साना साना कुरामा पनि नागरिकमाथि पेल्न लागेको लागेको छ, प्रेस विरोधी, नागरिक स्वतन्त्रता विरोधी, वाक स्वतन्त्रता विरोधी सूचना विधेयक होइन, विभिन्न किसिमका विधेयकहरू ल्याइरहेछ।
सूचना
अब काङ्ग्रेसको भूमिका अझै सशक्त हुनुपर्ने हो कि अब हुन्छ कि हुँदैन?
सशक्त हुनुपर्छ। अब यसमा चाहिँ 3 वर्ष बाँकी छ संसदको अवधि होइन। अब एक वर्ष हाम्रो अधिवेशनमै हामी अब हामीले दोहोरो दायित्व भूमिका निर्वाह गर्नु पर्छ। संसदमा पनि अब यो नयाँ सभामुख आइसकेपछि कसरी प्रस्तुत हुने र संसदको गरिमाले कसरी उच्च राख्ने र संसदीय अभ्यासलाई चाहिँ कसरी उच्च राख्ने, यो विषयमा काङ्ग्रेस पार्टीले हिजोभन्दा सशक्त ढङ्गबाट चाहिँ संसदीय दलको बैठक निरन्तर राख्दै र सबै सांसदलाई त्यसको अनुसरण गर्दै र कसरी प्रस्तुत हुने, कुन कुन इस्युमा हामीले यसरी जाने विषयमा छलफल गरेर, त्यति मात्रै होइन, अहिले हामीले जुन प्रतिपक्षी भूमिका राम्रो भयो भने त हाम्रै पार्टीका साथीले भनिरहेको छ नि, केन्द्र जो चुनावमा हारेका छन् त्यो बेला होइन, उहाँहरू संसदमा हुन्न, अनि हामीले दोष दिए, दोष त उहाँहरू लिनु पर्यो नि। यो त नेपाली काङ्ग्रेसप्रति लक्षित हो नि, केन्द्रीय कार्य समितिप्रति लक्षित हो। आखिर पार्टी कसले चलाउँछ? केन्द्रीय कार्य समितिले। कसले निर्देशन दिन्छ हामीलाई? केन्द्रीय कार्य समितिले। त्यहाँ पार्टी सभापति होला, त्यहाँ कमिटी छ त्यत्रो केन्द्रीय समिति भनेपछि उहाँहरूले पनि भूमिका निर्वाह गर्नु पर्यो कि संसद नरहँदाखेरि पनि त्यो विषयमा छलफल गरेर अन्तर्क्रिया गरेर पार्टीका प्रतिपक्ष दलमा नेता रहेका
पार्टी सभापति त ब्याक हुँदै हुनुहुन्न हरेक कुरामा। 28वटा विभागलाई बढाएर 41वटा पुर्याउने, अथवा आफ्नै कार्यकाल आफ्नै म्याद 1 वर्ष थप्ने, अथवा नेविसङ्घ विद्यार्थीको चाहिँ नेतामा 50 वर्षको हजुरबालाई चाहिँ नेतृत्व दिने, यस्ता काम भइरहेछ। उहाँ ब्याक हुने भन्दा झन् थप स्वेच्छाचारी गतिविधिमा रमाउँदै हुनुहुन्छ, अझै
होइन, त्यसो होइन होइन। अब यो त्यो म्याद थप्ने कुरा त उहाँ मात्रै पहिलो व्यक्ति होइन होइन। सुरुदेखि नै सबै राजनीति सबै पार्टीका सभापतिले, हाम्रो पार्टी सभापतिले चाहिँ विधानले दिएको अधिकार प्रयोग गरेर एक वर्ष थपेको अवस्था र परम अनि त्यो विषम परिस्थिति आएपछि दिने हो, त्यो चाहिँ 6 महिना होइन।
म्याद थप्दै गएको छन् आफ्नोमा। फेरि अब संविधानले दिएको अधिकार प्रयोग गरेर 6 महिना थप्नुहुन्छ नि फेरि उहाँले,
तर मलाई जहाँसम्म विश्वास छ उहाँले पहिले पनि भनेको कुरा हो, फागुनभित्रै होइन थप त्यो काम गर्छु भनेर, र अब यसपालि सम्भव भएन एक वर्ष थप्ने उहाँको अधिकार थियो, अधिकार थप्यो, त्यो त थप्दै थप्ने, म ग्यारेन्टी साथ भन्छु त्यो थप्नु उहाँले थप्छ, त्यो त्यस्तै परिस्थिति थप्ने हो नि होइन।
1 वर्षपछि पनि फेरि 6 महिना थप्न सक्नुहुन्छ उहाँले। फेरि संविधानले त फेरि 6 महिनासम्म थप्न सक्ने भनेको अहिले पनि त कुनै परिस्थिति थिएन, उहाँले यत्तिकै थपिदिनु भयो।
अहिले त परिस्थिति आउने अवस्थै छैन होइन। पार्टीभित्र उहाँले यो जहिले पनि यो कुरा उहाँ यदि त्यो भएन भने त उहाँले धेरै गाह्रो पनि पर्छ होइन। त्यसमा मलाई विश्वास छ पार्टी सरले जुन बोल्नुभएछ 7, 8, 9 दरमा अधिवेशन हुन्छ र अहिले त्यो जुन चाहिँ वडादेखि तलको चाहिँ अधिवेशन चाहिँ अलि चाहिँ तलमाथि गर्ने सहमति भएको छ। अब त्यसको जिम्मा चाहिँ अब महामन्त्री द्वयलाई चाहिँ जिम्मा दिएको छ, कसरी त्यो तालिका बनाउने विषयमा त्यो तालिका भन्छ। अब जहाँसम्म नेविसङ्घ कुरा छ होइन, अब नेविसङ्घ मैले अघि भनिहालेँ तपाईँ चाहिँ हिजो विधि र विधान कुरा गर्ने होइन, इतर पक्ष संस्थापन पक्षले त सुरुमै त्यो भन्यो होइन, निर्णय पनि गर्यो, तर इतर पक्ष मानेन। अब संविधानमा हाम्रो नेपालीसँग विधानमै नभएको होइन, आठ त महामन्त्री कहाँबाट आयो त भने सबै नेताकोलाई चाहिँ आफ्नो अनुकूलको होइन मान्छेलाई नियुक्ति गर्नलाई भागबन्दमा उहाँ सहमत गर्नु भनेपछि भागबन्द मिलेपछि विधि र विधान मिच्न पाइन्छ त भनेपछि त्यसमा उहाँहरू जिम्मेवार छ कि छैन त्यो विधि विधानमा चाहिँ?
महामन्त्रीमा भागभन्डा मिल्यो, विधान मिल्यो, भित्र विधान मिल्यो। अब उहाँहरूको
त्यसैले कुन्दन काफले त्यहाँ सत्याग्रह गर्यो त्यो हुनु हुँदैन भनेर, त्यो आवाज त उठ्यो नि, तर अहिले त्यहाँ सहमति भएको छ अलिकति होइन, सत्याग्रह ब्रेक पनि भयो होइन।
कुटाकुट पनि भयो।
तर यो कुरा त हामी सबैले हेर्छ, नेपाल काङ्ग्रेस क्यारले पनि हेरेको छ होइन, जनताले हेरेको छ। जसरी आज नेपाल कम्युनिस्ट पार्टीभित्र छलफल हुँदा व्यापक रूपमा पार्टीको नेतृत्व र पार्टीका चाहिँ केन्द्रीय कार्य समितिका साथीहरूले उठाएछ नि नेतृत्वप्रतिको चाहिँ होइन। अब यो त भोलि अधिवेशनमा यो कुरा सबै आउँछन् नि नेपाल काङ्ग्रेसभित्र। भनेपछि नेपाली काङ्ग्रेसले चाहिँ नि शीर्ष नेताहरूले चाहिँ जुन रूपमा पार्टीलाई अगाडि बढाउनु भयो त्यसमा पार्टी सभापतिमा जिम्मेवार होइन, त्यहाँ त गहन छलफल हुनु पर्यो नि, छलफल निकाल्ने हो नि, तर बहिष्कार गर्ने होइन, अनि अर्को भेला गर्ने, जुन भेलाको चाहिँ कुनै चाहिँ वैधानिक मान्यता नै छैन, सभापति भेला छुट्टै सभापति भेला गर्यो होइन, यी सबै पार्टीलाई चाहिँ धराशय पार्ने यो कुरा हो। अहिले मैले छैन,
यसमा एकजना मात्र दोषी छैन, देउवा मात्र दोषी छैन, पौडेल, सिटौला लगायतका अरू शीर्षस्थ टिम नै दोषी छन् काङ्ग्रेसलाई यो ठाउँमा ल्याउन।
सब दोषी छन्, दोषी छन्। लबी हुन्छ पोलिटिक्समा, तर लबीको मतलब के भने त्यो विधि विधान मिचेर त्यो लबीले काम गर्ने होइन नि होइन। अहिले नेविसङ्घ भनौँ न, आठ महामन्त्री कहाँबाट आयो? नेपाल काङ्ग्रेसको नेविसङ्घ विधानमा छ त्यो आठ कुन्दन काफले हिजो नैनसिंह मर्न मात्रै छ विधानमा, अनि 28 वर्षको कुरा उहाँले निर्णय गर्नुभयो। अब 28 पनि चाहेन भनेपछि त अब केन्द्रीय कार्य समितिले त्यसलाई चाहिँ इम्पोजै गरिदियो होइन, त्यो सहमति आधारमा। अब केन्द्रीय हामीले अनुमोदन पनि गरिदियो फेरि भनेपछि त अब को जिम्मेवार त्यसमा भनेपछि विद्यार्थी जिम्मेवार हो नि, विद्यार्थी उठाए प्रश्न जायज छ नि।
भनेपछि कृष्ण प्रसाद भट्टराई होइन, अब गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला लगायतका अनुयायीहरूले चाहिँ काङ्ग्रेसभित्रको लोकतान्त्रिक प्रक्रियालाई निरन्तरता दिन सकेनन्।
जस्तै पहिले गिजाबाबु किसनजी बिपी अथवा हुँदाखेरि उहाँहरूको चाहिँ पहिले ट्रेन र कन्सेप्टमा ट्राइको भन्छ अङ्ग्रेजीमा र ट्रेन र भन्छ, उहाँहरू पहिले छलफल गर्नुहुन्छ होइन, व्यापक छलफल गरेपछि अनि त्यो कुरा बाहिर सहमति आएपछि मात्रै बैठक बोलाएर इन्डोर्समेन्ट गर्छ। तर अहिले त के भयो भने हाम्रो परम्परा एउटा चाहिने रामचन्द्र पौडेलको कोठामा मिटिङ, अर्को चाहिने होइन शेरबहादुर कोठामा मिटिङ हुने, केन्द्रीय कार्यसमिति बैठक नबस्ने कि छलफल नहुने, कोठे कोठामा मिटिङ गरेर त्यहाँबाट निस्कन्छ निकाल्छ अनि तसल गर्ने कि ल यो एजेन्डा म मान्नै मान्दैन, यो एजेन्डा तिनटै नै पहिले बसेको राम्रो हुन्थ्यो नि। सिटौला, रामचन्द्रजी र शेरबहादुर दाईकै लिडरसिपमा त्यो बैठक बोलाएर होइन बारम्बार बैठक त्यसले त एउटा निष्कर्ष निकाल्छ नि, धेरै सहमति हुन्छ नि आपस आपस छलफल हुँदाखेरि त। आखिर त डेमोक्रेसी भनेको सहमति राजनीति हो नि, त्यो कुन तानाशाही प्रवृत्ति त्यहाँ कहीँ पनि हाबी हुनु हुँदैन भनेपछि त्यो किन भएन भने यो मुन्ड मुन्ड झुन्ड झुन्ड बैठकको परिणति हो।
अघि बालुवाटार वाइटबडीको पनि कुरा गऱ्यौँ, बालुवाटार जग्गा अहिले खाली जमिन देख्नै हुँदैन, सरकारी पक्ष अथवा सरकारकै मान्छे मन्त्री लगायत सबै कब्जा गर्न पुगिहाल्छन्, दलाल तस्कर ठेकदारलाई जिम्मा लगाइहाल्छन्। टुँडिखेलको हालत त्यस्तै छ। तपाईँले एक किसिमको नेतृत्व लिनुभएको छ, अकुपाई टुँडिखेल अभियान यहाँको नेतृत्वमा सुरु भइरहेछ, तर सोचे जस्तो सफलता हात पार्न हासिल गर्न सकिएन आजको दिनसम्म आइपुग्दा।
होइन। अब यसमा के भने म त्यही क्षेत्रको सांसद भएको हुनाले टुँडिखेलमा त्यो अभियान सुरु हुनुभन्दा अगाडि भ्यू टावरबाट त्यो आन्दोलन सुरु भयो मेरो चाहिँ होइन, र भ्यू टावर बनाउनु दिनु हुँदैन भन्दा भन्दै चाहिँ नि अब त्यो बेला चाहिँ नि नगरपालिका तत्कालीन चाहिँ कार्यकारीले चाहिँ रुद्रसिंह तामाङले सम्झौता गरिदियो, त्यसमा हामी विरोध गऱ्यौँ, हामीले त्यो शिलान्यास पनि रोके होइन।
यो टावरमा टहरा बनायो,
पछि अहिलेको उपराष्ट्रपति आफै गएर पनि त्यो शिलान्यास गर्नुभयो, तर बनाउँछ आज 5 वर्षभित्र बनिसकेको छैन, त्यो बन्ने अवस्थै छैन त्यहाँ चाहिँ। अब त्यसको चाहिँ बस पार्कमा चाहिँ त्यसको प्रयोग गर्दै फेरि यता खुला मञ्च ल्याएर त्यति मात्र होइन, त्यहाँ पसल थाम लगाएपछि फेरि विरोध सुरु भयो र मैले सबै पसल चाहिँ त्यहाँ जुलुस निकालेर सामान्य प्रधानमन्त्री त्यो उसमा जाने हुनुहुन्थ्यो बेला हाम्रो जुलुसमा ठ्याक्कै जम्का भेट भयो उहाँको, र पछि सिडिओलाई नै उहाँले निर्देशन दिएर सामान्य प्रधानमन्त्रीले चाहिँ ल सब भड्काइदियो भनेर डोजर ल्याएर भड्काइदियो। त्यसको लागि मैले धन्यवाद दिएँ पार्लियामेन्ट उहाँलाई होइन। अब अहिले पनि के भने नगरपालिका मात्रको टुँडिखेल हो नि त्यो त हाम्रो आन्दोलनको उद्गम स्थल हो त्यो होइन, सबै नेताले भाषण गरेका होइन, भूकम्पलाई चाहिने होइन भनेपछि त्यो त्यत्रो टुँडिखेल मिच्दै मिच्दै आएपछि अहिले एउटा अभियानले के सबै त्यहाँ जोडिनु पुगेछ टुँडिखेल बचाउनेमा होइन। अभियन्ताहरू पनि आउनुभयो धेरै, अब पूर्व प्रधानमन्त्रीदेखि पूर्व प्रधान न्यायाधीशदेखि लिएर सबै मान्छे त्यहाँ सहभागी रह्यो होइन। तर तै पनि सम्बन्ध व्यवस्था त माइलेज त लियो नि यसले त। अब यो टुँडिखेल अभियान यहाँ मात्र खुला जग्गा बचाउनु पर्छ भन्ने अभियान चाहिँ देशव्यापी फैलिएको छैन त्यहाँ।
इतिहास करिब चाहिँ नामेट हुने अवस्थामा सङ्घारमा पुगिसकेको छ, जनसमर्थन पनि बढ्दैछ, तर अन्तिम रूप कसरी कसरी खुला गर्न सकिन्छ? अब त्यो
अब हामी चाहिँ यो कार्तिक 23बाट सुरु भएको माघ 23मा अभियन्ताको चाहिँ अल्टिमेटम थियो होइन। अब त्यसमा मेयर साहबले पनि म 3 महिनाभित्र क्लियर गर्छु भनेको छ। त्यसबिचमा हामीले होइन अब त्यो त त्यो जनदबाब आएपछि उहाँले पनि त्यो बाध्य हुन्छ नि होइन।
मेयर साहबले त यो वाहियात गतिविधि हो, यो हुँदै गर्छ, यो कामै छैन, यो अकुपाई टुँडिखेलको भन्ने कुरा,
त्यो वायर भन्ने त हिजो पनि गुठी विधेयकमा भन्यो नि, जब जनता त्यो मण्डलमा उठेपछि त सरकार विड्र गर्यो नि होइन, जनता सार्वभौम भन्ने, जनताले बोलेपछि त सरकार त बाध्य हुन्छ नि। त्यो कुरा हामी गुठी विधेयकमा त्यही गुठी विधेयकसँगै जोडिएका अभियन्ताहरू उनीहरू सरकारले हेका राख्नुपर्छ विषयमा, मेयर साहब हेका राख्नुपर्छ होइन। यो झिल्को बलेपछि होइन सरकार झन् बेर लाग्दैन, किन काठमाडौँ जनता एकचोटि उठेपछि नै गाह्रो हुन्छ, उसँग कम्प्रोमाइज गर्ने राजतन्त्र ढाल्ने शक्तिले होइन सरकार ढाल्ने के गाह्रो छ। त्यसको पछि त्यत्रो प्रतिपक्ष हामी छौँ भनेपछि यो समयकै समाधान देखिँदैन।
तर अझै चेत खुलेको जस्तो देखिँदैन। गुठी विधेयकबाट ब्याक भएको सरकारको
तैपनि हामीले मेयर साहबले इनिसिएटिभ नलिए तापनि हामी आफै गएर वीरस्थलका डाइरेक्टर डाक्टर केआर सिंहसँग कुरा गरेँ, तपाईँको सामान चाँडै हटाइदिनुहोस् भनेर, दरबार स्कुल चाहिँ हेडमास्टर एमसी महतोसँग कुरा गरेँ, त्यहाँका चाइनिज काउन्टर पार्टसँग कुरा गरेँ र उहाँले चाहिँ हामीले प्रतिवेदन जारी गरेर हामी हटाउँछौँ यो टुँडिखेल चाहिँ हामीलाई पनि यो कुरा चित्त बुझेको छ। अब कुनै पनि ठेकदारले घर बनाउँदा, होटेल बनाउँदाखेरि, बिल्डिङ बनाउँदाखेरि टुँडिखेलमा राख्ने होइन नि, सडकमा राख्ने कोही संसारमा कहीँ पनि छैन।
टुँडिखेलमा सामान लगाएर
अनि यत्र काठमाडौँ कति बिल्डिङ बनेछ, त्यहाँ खुला चौर कसैले मासेको छ त्यो छैन नि। उसले आफैभित्र म्यानेज गर्नु ठेकदार, त्यो उसको कर्तव्य हो, उसले गर्ने कुरा हो। तर व्यवहारिक टुँडिखेल, व्यवहारिक भन्ने टुँडिखेलले जम्मा पार्ने त होइन, फोहोर मैलाहरू सबै चाहिँ सामानहरू यो त एकदम गैर जिम्मेवारी काम।
किन यो सरकारले महानगरले भन्न हटाउन सक्दैन, सरकारले हटाउन सक्दैन? मान्छेको बस्तीदेखि वीर अस्पतालको चाहिँ कन्स्ट्रक्सनको सामानदेखि सबै छ टुँडिखेलमा।
हिजो डाक्टर हाम्रो भोगेन बस्ने पनि भन्नुभयो नि, यो त भूकम्पलाई प्लान बीमा हाम्रो छ, यसलाई क्लियर गर्नुपर्छ भनेर होइन। भने यस्तो टुँडिखेल भूकम्प जोखिम क्षेत्रले बनाएको हाम्रो पुर्खाले ऐतिहासिक सांस्कृतिक महत्त्व टुँडिखेललाई सङ्कुचित पार्ने कुरा त सरकारले गर्नै हुँदैन होइन। आखिर त्यही ठाउँमा उहाँहरू नेता भएको, आज जुन ठाउँमा उहाँ नेता नेतृत्व बन्यो त्यही ठाउँमा चाहिँ एउटा चाहिँ के त्यो व्यवहारिक चाहिँ लाई जस्तै
टुँडिखेल मात्र होइन, सबै सार्वजनिक जग्गाहरू कब्जा छन्।
त्यो यो टुँडिखेल त्यो त अहिले नेपाल कम्युनिस्ट पार्टीभित्रमा यति होल्डिङदेखि लिएर सबैको उठिरहेको छ, बालतारको प्रकरणदेखि सबै उठिरहेको छ नि।
खोला किनारमा रहेका सार्वजनिक जग्गाहरू अधिकांश कब्जा छन्।
भनेपछि जागरण त आएन सबै ठाउँमा होइन। अब सरकारले पनि त्यसमा छानबिन गरेको छ, तर जुन रूपमा तडाउन जानुपर्ने त्यो भइरहेको, त्यसको त रिजल्ट आएको रहेछ
काठमाडौँमा मिचिएका सार्वजनिक जग्गा चाहिँ फिर्ता गर्ने अथवा त्यो सम्बन्धी चाहिँ छानबिन गर्ने प्रक्रिया चाहिँ सुरु हुँदैन। अब टुँडिखेल
होइन, सुरु भइरहेको। जस्तै अब हामी पसल हटाउन सफल भए है, उपलब्ध नभएको त्यहाँ फेरि अर्को दुई अजिमाको मन्दिर थियो, त्यहाँ पसलै पसल, र त्यो पनि हामीले क्लियर रहेछ कि होइन, दबाबकै कारणले सबलाई हटाइदियो हामीले त्यहाँ होइन। भनेपछि अब सामान हट्दैछ होइन, त्यो जुन सामग्री राखेको छौँ अब त्यसमा अहिले सबभन्दा समस्या हामीलाई त्यो बस पार्क चाहिँ समस्या भइरहेछ होइन। अब त्यो कहाँ म्यानेज गर्ने त्यो बस पार्कलाई होइन। अब जनताले बस चढ्नु छ, ठाउँ ठाउँमा आउनुपर्ने छ, तर त्यो जग्गा चाहिँ बस पार्कमा बनाउनु पर्ने हो नि। त्यहाँ भ्यू टावर टुँडिखेलको वरिपरि त्यस्तै भ्यू टावर बनाएर टुँडिखेलको कुनै किसिमको एयर कन्डिसनको जुन टुँडिखेलमा छ नि, जाडोमा घाम ताप्ने, गरममा चाहिँ नि एकदमै शीतल आउने, त्यो चिसो हावा आउने, त्यो सबै इनार जस्तो हुने हो टुँडिखेल त।
शीतलता
त्यहाँ पहिले तिन तल घर बाहेक थिएन, दराजकुल तिन तल हो, अनि त्यसपछि वीरस्थल तिन तले, मिलिट्री अस्पताल तिन तले, घरै छैन त्यहाँ, त्यो त्यही तिन चारवटा घर थियो। तर आज चाहिँ हेर्नुहोस् त मलका मल, अब त्यो त्यहाँ टुँडिखेलमा चिसो हावा कहाँबाट बस्छ, सबै मलै मल बनाएपछि त्यसले खुला गर्नुपर्ने।
निसासिने ठाउँ भयो
आज तपाईँ जानुहोस् न, तपाईँले म भन्छु भक्तपुरको सिद्ध पोखरी जानुहोस्, त्यहाँ एयर कन्डिसन चाहिँ हावा आउँछ, किन त्यसको वरिपरि कुनै ठुलो बिल्डिङै छैन, अगाडिको चाहिँ चौर छ, ठुलो जङ्गल छ, त्यो जङ्गलमा पानी के हावा थक्कर खाएर चिसो पनि आउँछ, एयर कन्डिसन जस्तो आउँछ होइन, चिसान हुन्छ त्यो, यति रमाइलो छ कि त्यस्तो ठाउँ त हामीले बचाउनु भने जहाँ चाहिँ होइन।
छैन। व्यवस्थित सहरीकरण गर्न नसकेको परिणाम हो त्यो चाहिँ।
व्यवस्थित सरकार भनेको चौर हुनुपर्छ, पार्क हुनु। खोइ नेपालमा पार्क काठमाडौँमा पहिले त हाम्रो पुर्खा पार्क बनाएको छ नि, पोखरी बनाएको छ, चौर बनाएको छ होइन, विभिन्न किसिमको चाहिँ ढुङ्गे धारा बनाएको छ टोल टोलमा। तर आज खोइ
सेनाले कब्जा गरिरहेको छ नि टुँडिखेल। यहाँ आफै रक्षा मन्त्री हुनुहुन्थ्यो, सेनालाई हटाउन सक्नु भएन, अर्को ठाउँमा तालिमको सार्न सक्नु भएन।
होइन, म रक्षा भन्दाखेरि वास्तवमा यो इस्यु मेरो थिएन होइन। म रक्षा मन्त्री हुन अगाडि चाहिँ नि मेयरको इलेक्सन भयो र उहाँले सेनाले त्यो नक्सा पास नगर्नु, घर बनाएकोमा नक्सा पास गर्नु भन्न सक्ने एउटा परिपत्र जारी गर्न सकेन होइन।
तपाईँले त भन्न सक्नुहुन्थ्यो,
तर मैले भने, मैले फर्स्ट ब्रिफिङमा मेरो विषय थिएँ, सेनाले फर्स्ट ब्रिफिङमै मलाई बोलाएपछि मैले लास्टमा सेनाको सबै इतिहासको कुरा गरिमा कुरा गर्दा गर्दै लास्टमा जनतासँग जोडेको तिनवटा प्रश्न तपाईँसँग, एउटा नक्सा किन पास गर्नु भने तपाईँले यत्रो मुख्यालय भन्नु, त्यो मुख्यालय फेरि टुँडिखेलभित्र छैन, त्यो आउट अफ टुँडिखेलमै छ होइन।
नगरपालिकाले भन्न सकेन।
त्यहाँ पहिले चाहिँ अब खेत थियो होइन, त्यो जुन मुख्यालय भन्यो त्यो नक्सा पास चाहिँ गर्नुपर्छ भने मैले।
नक्सा पास भयो अब
अनि तपाईँले यो टुँडिखेलमा यो किन यो चाहिँ पार्टी प्यालेस खोलेको, त्यो बन्द गर्नुहोस् भने मैले। अनि यो चाहिँ अर्को चाहिँ प्यारापिट किन फेरि बनाएको, त्यहाँ स्ट्रक्चर त्यो सेतो घर किन बनाएको नसुहाउँदो किसिमबाट। आखिर भोलि महाभूकम्प अस्ति गएको 72 साल भूकम्प जाने सबै मान्छे यहाँ घाइते भएर चाहिँ काठमाडौँको येत्खा, असन, इन्द्रचौक होइन, बागबजार देश सब भट्किएको भए चाहिँ त्यो राख्ने मान्छे कहाँ, अनि रेस्क्यु अपरेसन कसले गर्छ, सेनाले गर्नु, अनि राख्ने कहाँ त हामीले ल्याएर यही टुँडिखेल राख्नुपर्छ, त्यहाँ टुँडिखेलले इन्क्रोचमेन्ट नगर्नुहोस्।
आउनु पनि
अब जति भयो यसलाई रोक्नुहोस् तपाईँले होइन, यसको संरचना नबनाउनुहोस् भनेर आग्रह उहाँसँग गरेको छु मैले होइन। र मैले त्रिचन्द्र मेडिकल अस्पताललाई पनि, हामी कहाँ अस्पतालको अभाव छ, त्यो ऐतिहासिक अस्पताल हो त्यो होइन, फर्स्ट वर्ल्ड वारको चाहिँ नि घाइतेहरूलाई चाहिँ घाइते उपचार गर्नलाई चाहिँ त्रिभुवन र चन्द्रशेखर नाम बनेको ऐतिहासिक अस्पताल हो, त्यसलाई चाहिँ कमर्सियलाइज सेन्टर नबनाउनुहोस्, अस्पताल रूपमा रूपान्तरण गर्नुहोस् पनि भनेको थिएँ मैले होइन। तर धेरै समय म त्यहाँ बस्न सकेन होइन, त्यो भन्दा भन्दै 7 महिना त गइहाल्यो होइन। तर मैले त यो इस्यु मेरो थिएन, तर मैले उठाएँ इस्यु त, अरू कुनै मन्त्रीले उठाएन होला। त्यो के व्हाइट हाउस रोक्नुपर्छ, त्यहाँ परिपत्र पनि गरेको त्यहाँ यहाँको जनताले, अभियन्ताहरूले त्यो बनाउनु भएन। तर त्यहाँ लाइब्रेरी बनाउनु छ भनेर अब सेक्युरिटी हिसाबले बाहिर लाइब्रेरी राख्नु भनेर बनाउनु भयो उहाँले। अब त्यत्रो बिल्डिङभित्रै अर्थ छ नि, अब सेक्युरिटी भनेको त चेक गर्न सकिन्छ नि होइन। अब सेक्युरिटी दृष्टिकोणले वास्तवमा हार्ट अफ सिटीमा सेनाको मुख्यालय रहनु हुँदैन भन्ने प्रकार त हाम्रो मेयर साहब पिएल सिंहले भनेको थियो, उहाँको भिजनमा थियो यो आउट अफ सिटी लाने है सेनाको मुख्यालय यहाँ राख्नु हुने, सहरभित्र मुख्यालय राख्नु भन्ने कुरा। अब यो कुरा बिस्तारै जनताले बुझ्दैछन् र सेनाले बुझ्दैछन् नि। अहिले त नागरिक समाज पनि उठाइरहेको कुरा छन् भनेपछि सेना पनि सरकारको एउटा अभिन्न अङ्ग हो होइन, हिजोको राजतन्त्र जस्तो होइन। यो कुरा चाहिँ अब विभिन्न ठाउँबाट उठेपछि चाहिँ निश्चित रूपमा सरकारले पनि सम्बोधन गर्ने अवस्था आउन सक्छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
हामी कुराकानी गरेका थियौँ सरकारको भूमिका र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अब संसदमा खेल्ने सशक्त भूमिका र प्रतिपक्षमा रहेर गर्नुपर्ने गतिविधि कस्तो हुन्छ त भन्ने विषयमा कुराकानी गरेका थियौँ। काङ्ग्रेस नेता भीमसेन दास प्रधान हामीसँग हुनुहुन्थ्यो। कार्यक्रमको समय सकिएको छ, हामी सबै बिदा हुन्छौँ। नमस्कार।